सँगै छन्। वाह, एकै रेकर्ड गरेको न यहाँ।
झम्कामा छ, जाउँ।
नै भिनाजु मलाई आउँदैन त्यो लाग्न, म यहाँबाट भिडियो खिच्छु एकछिन, त्यसले आएँ।
नै तल हेर्ने बाहिरबाट। बाहिर झम्कामा छ, झम्कामा छ क्या पहिला।
अँ
खतरा रहेछ यार मेरो कस्ता आयो र बाफ रे बाफ।
हामीलाई यहाँ त्यो गैह्रागाउँ छ हजुर, देउडा चलाएको छ कि। अब यहाँ त्यही कुराले यहाँ बबालबाट भयो, अब के गर्ने हजुर? स्याहार्ने भन्दा पनि अब यस्तो भयो कि यहाँ पठाउने, अब गाडी आएपछि तिनीहरू आउँछन् नत्र जान्न भन्ने भयो।
रमेश दाइ
पैदल पनि अब जाने कहाँ, त्यहाँबाट अब थाहा पाएकी मान्छे पर त्यो बाँसबारीमा पैदल कहाँ तह जाने हो के हो त्यसको बारेमा लठारो पनि भयो।
लड्डाउन भन्नुपर्छ, सरकार के हो त यहाँ नाति आइसकेपछि त यहाँ हुँदैन।
मलाई कहाँ लिफले पठाइदिएर भन्ने भयो।
गाडी यहीँ ल्याउन भन्नु, त्यही बेलासम्म खेल्छन्, गाडी आउँछ जान्छन्।
खाटी खान त आउने हो हजुर। अब यहाँ 4 बजीतिर बिदाई होला। यहाँ अब खेलिरहेछन्।
कहाँ छन् भने तिनीहरू बिलाइ घेन्दै
किन आउनु पऱ्यो क्या?
रमेश दाइको पनि लेख्नु त।
यहाँबाट बाँसपानी पुर्याउनु, बाँसपानीमा घाँस आउनु कति छ र?
गाडी आउँछ
यहाँबाट जान्छ त बाटो।
हजुर।
बाबरे रातै रातै छ सबै यार।
काटिकन आउनु पऱ्यो, दफा घाँस आयो भने घाँस
तपाईँहरू यसो गर्थ्यो त, यहाँबाट कहाँ पुर्याउने?
बाँसपानी पुर्याइदिने।
बाँसमा त्यो उकालो सक्छ नि तिनीहरू।
आधी घन्टा 15 मिनट बाटो नअट्ने बस्ने हामीलाई
कहाँ माथि हाँसद्वार कहाँ जाने?
उता जाने क्या, पर गइरहेको त उता
हाँसद्वार उता जान सकिन्छ, माथिबाट बाटो छैन
तलबाट तल कति हो, तलबाट 50 मिटर छैन त्यो।
हजुर। हजुर
मेरो बहिनी लागेको छ, त्यो किन जानु भन्ने बाटो।
ल यहाँ सल्लाह गरौँ ल। अब केटीको मोबाइल स्विच अफ छ हजुर। केटीको फोन गर्न दिन पाइन्न। मोबाइल तपाईँले चाहिने केटी हो। अब केटीको खेलभित्र छ, यो फोन गर्न दिन पाइन्न। अब ग्यासले
भाउजू पनि ल्याइदिएँ फोटो मैले। अँ तर हुने रहनु नि क्लियर आउँदैन यार मेरो।
त्यो हो। अब घुम्नु कति पर्ने ल।
मेहनती छ त।
त्यो त त्यो अनुहार चिने मान्छे चिन्नु न, मेरोमा क्लियर आयो।
3 मिनटको भिडियो खिच्नै पर्छ क्या युट्युबमा हाल्नलाई।
अँ
हो।
गाडी नतान्नु।
हजुर मात्रै ल्याउ न पहिला, क्लियर छ क्या पहिला चाहिँ माथि।
बढी।
डाक्टर भाउजू छ नि होइन उतापट्टि? अँ अँ ठिकै आयो। ऊ खेलाडी पनि लाग्यो। अरू क्यामेरा पाथेको खेलाडी पनि आयो।
बिगारे कहाँबाट जाने हो फेरि? यहाँ तल उकालो माथि माथि 2-3 घन्टा उकालो होला त।